नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। कार्यक्रम साझा सरोकार अन्तर्गत हामी हाम्रो कञ्चन राम्रो कञ्चन सिरिज हामी यहाँ रेकर्ड गरेर दर्शकमाझ हामी प्रस्तुत गर्ने गरेका छौँ र यसै क्रमलाई आज अगाडि जोड्दैछु। म कृषि शाखा प्रमुख कञ्चन गाउँपालिकाका मगरे पालज्यूलाई यहाँ स्टुडियोमा ल्याएर उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। खास गरी कृषि र कृषिसँग सम्बन्धित विविध विषयहरू उठान गर्ने नै छौँ। सबभन्दा पहिले कृषि शाखा प्रमुख मगरे पालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ एउटा यङ भनौँ न युवा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, गाउँपालिका कञ्चन गाउँपालिकाको कृषि शाखा प्रमुख हुनु आफैमा एउटा गौरवको विषय हो र तपाईँको बाउ बाजेहरूले जति बेला जुन कृषिमा जुन कार्यहरू गर्नुहुन्थ्यो र तपाईँले यहाँ आएर प्रत्यक्ष जुन तपाईँको कार्यक्षेत्र बन्यो, कतिको त्यो फरकपन कतिको महसुस गर्नुहुन्छ?
धन्यवाद सरलाई। र सबभन्दा पहिला यो कञ्चन गाउँपालिका कृषि शाखाबाट चाहिँ आमन्त्रण गरेर यहाँ चाहिँ कृषिसँग सम्बन्धित विभिन्न प्रकारका कुराहरूलाई चाहिँ राख्ने चाहिँ अवसर दिनुभएको छ। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु साझा टेलिभिजनलाई।
हस्,
र यति कुरा भन्दै गर्दाखेरि खास गरेर कृषि भन्ने कुरा चाहिँ जस्तै अघि सरले भर्खरै भनिसक्नुभयो, कृषि पद्धति के हो अथवा कृषि प्रणाली के हो, पहिला चाहिँ कृषि कसरी हुन्थ्यो, अहिले कृषि कसरी हुन्छ।
हजुर,
अब भन्दै गर्दाखेरि कृषि भन्ने चिज आफैमा एउटा बृहत् चिज हो सर।
हो,
किनभने यो कृषि भन्दै गर्दाखेरि यसले धेरै कुराहरूलाई जोडेको हुन्छ।
जोडेको हुन्छ,
जस्तै कृषि भन्दै गर्दाखेरि यसले जलवायुलाई पनि जोड्छ, यसले चाहिँ तपाईँको सरकारको नीतिको कुराहरूलाई जोड्छ, अनि यसले चाहिँ तपाईँको बजारको अवस्थालाई पनि जोड्छ, माटो हावा पानी जम्मै कुराहरूलाई जोड्छ।
ठिक छ, जोड्छ, माटो पानी हावा जोड्छ,
त्यसले गर्दाखेरि पहिला गर्ने खेती प्रणाली जुन थियो, खेती पद्धति जुन थियो, त्यो चाहिँ पहिलाको जलवायु भिन्नै थियो, फरक थियो।
हजुर हजुर,
पहिला के हुन्थ्यो भने बर्खा सिजनमा पानी पर्याप्त पर्थ्यो र पहिला चाहिँ अहिलेको जतिको जुन अवस्थामा विषादीहरू बढी प्रयोग गरिन्छ त्यस्तो खालको विषादीहरू प्रयोग गर्ने चलन थिएन र अर्ग्यानिक प्राङ्गारिक चिजहरू प्रयोग गरिन्थ्यो, चाहे त्यो रोग किराहरू कन्ट्रोल गर्नको लागि होस्, चाहे माटो सुधारको लागि होस्, चाहे बालीलाई सुधार गर्नको लागि होस्। त्यसले गर्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भने हाम्रा बाबुबाजेहरूले अथवा हाम्रा पुर्खाहरूले खेती गर्ने कुराहरूमा अथवा आजको 10-15 वर्ष पहिले नै भनौँ न, धेरै पहिले नभने पनि 10-15 वर्ष पहिले चाहिँ के हुन्थ्यो भने प्रायः तपाईँको गोरुले खेतहरू जोत्ने होइन।
हजुर हजुर,
अनि त्यसपछि तपाईँको खेती गर्दै गर्दाखेरि अहिले के हुन्छ भने धानकै उदाहरण लिउँ न, धान जस्तै अहिले मान्छे धेरै हतार गरेर चाँडै नै धान रोप्न खोज्छ, किनभने जलवायुले साथ दिँदैन, पछि गएर पानी पर्दैन भने धान रोप्न ढिलो हुन्छ, रोप्न सकिन्न।
सकिन्न,
त्यसले गर्दाखेरि के गर्छ मान्छेले जेठमै बिउ राखिदिने। अब अहिले चाहिँ लगभग मान्छे लगभग कम्तीमा पनि 25-30% रोपाइ गरिसके मान्छेले र असारको 15सम्म 70% भन्दा बढी रोपाइ गरेर भ्याइदिन्छन्।
गरिसक्यो,
तर पहिला के हुन्थ्यो भने जलवायुले साथ दिन्थ्यो र मान्छेले गोरुबाटै भदौको लास्टसम्म पनि रोपाइ गरेको हामीले पनि देखेछौँ।
हजुर,
त्यसले गर्दाखेरि पहिला के हुन्थ्यो भने गोरुबाट जोत्ने, मान्छेले नै रोप्ने होइन, र त्यस्तो खालको चलन थियो भने अहिले के छ भने जलवायुले पनि साथ नदिने भएको हुनाले मान्छेले विभिन्न प्रकारका यान्त्रिकरणहरूको प्रयोग गरेर ट्र्याक्टरहरू, रोटाभेटरहरू होइन, तपाईँको कल्टिभेटरहरूको प्रयोग गरेर चाँडै नै के गर्छन्, बिउ राख्ने धानको र चाँडै नै रोपाइ गर्ने।
रोपाइ गर्ने,
भनाइको मतलब हरेक बालीमा चाहिँ काम गर्ने प्रविधिहरू परिवर्तन हुँदै गइरहेको छ।
ठिक छ,
त्यसमा चाहिँ परिवर्तन हुँदै गर्दाखेरि तपाईँको टेक्नोलोजीको कुराहरू पनि आउँछ।
आयो, Please please,
मैले थोरै जोडेँ नि ट्र्याक्टरको कुरा। जस्तै तपाईँको पहिला के हुन्थ्यो भने मौसमले साथ दिँदै गर्दाखेरि ढिलोसम्म रोपाइ हुने, ढिलो रोपाइ भइसकेपछि तपाईँको गएर मङ्सिरमा धान काटिन्थ्यो, मङ्सिरमा काटेको धान पुस माघसम्म के गरिन्थ्यो, दाइँ गरिन्थ्यो, खलीमा ल्याएर खलिहानमा ल्याएर राखेर त्यसलाई गोरुले के गर्थे, दाइँ गर्ने काम गरिन्थ्यो।
दाइ
तर अहिले त्यो सिस्टमहरू हरायो। किन हरायो भनेपछि खेतमै मान्छेले के गर्छ भने तपाईँको जेठमै बिउ राख्यो, असारमा रोपाइ गरेर भ्याइदियो, भदौको लास्ट असोजमा के गर्छ, असोजमै ढिलो गरे कार्तिकमा धान काटेर भ्याइदिन्छ।
खेतमै है धान,
धान कसरी काट्छ मान्छेले अहिले? मेसिनले काट्ने चलन आइसक्यो, तपाईँको कम्बाइनले काट्छ, अनि त्यसपछि रिपरहरू मेसिनहरू आइसके, त्यसले काट्ने, खेतमै नै के गर्ने, दाइँ गरिदिने। त्यसले गर्दाखेरि धेरै परिवर्तन भइसकेको छ पहिलाको भन्दा। पहिला के थियो भने तपाईँको गोरुले नै काम गर्ने, बैल भनौँ न राँगाहरूले नै काम गर्ने।
काम गर्ने
त्यसले गर्दाखेरि समयले चाहिँ धेरै कुराहरू परिवर्तन गराइसक्यो। र कृषि भन्ने बित्तिकै मैले भनिसकेँ, यसले जलवायुले धेरै हिट गर्छ। यदि हाम्रो मौसमले हामीलाई साथ दिँदैन भने हामीले धेरै कुराहरूलाई परिवर्तन गर्दै जानुपर्ने हुन्छ। किनभने हाम्रो कृषि केमा निर्भर हुन्छ? के अरे
समयमा, जलवायु, समय, मौसम।
जलवायुमा मौसममा निर्भर भएको हुनाले जस्तो जस्तो जलवायु परिवर्तन हुँदै जान्छ त्यस्तै हामीले चाहिँ आफ्नो काम गर्ने पद्धतिलाई पनि ढाल्दै जानुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि पहिला चाहिँ के गरिन्थ्यो भने गोरुबाट जोत्ने र अलिकति काम गर्ने तरिका नै फरक थियो भनौँ न, लामो टाइम लगाएर कुनै काम गरिन्थ्यो भने अहिले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि थोरै समयमा धेरै काम गर्न खोज्ने र धेरै काम गर्दै गर्दाखेरि के हुन्छ भने यन्त्रीकरणहरूको प्रयोग बढ्दै गएको छ।
अब हजुर सर्टकट
चाहे त्यो जोताइको होस्, चाहे धान गहुँ काट्नेको हकमा होस्, चाहे रोप्ने हकमा होस्, चाहे बिउ छर्ने हकमा होस्, विभिन्न प्रकारको यन्त्रीकरणहरूको प्रयोग गर्दै भइरहेको छ, प्रयोग हुँदै आइरहेको छ। त्यसले गर्दाखेरि पहिलाको भन्दा धेरै फरक भइसकेको छ अहिलेको खेती पद्धतिमा सर।
मैले यो जुन सरलाई जुन सुरुमै प्रश्न राखेँ नि, यो समग्रमा राखेँ।
हजुर हो,
अब तपाईँको ध्यान मैले तपाईँकै गाउँपालिकामा केन्द्रित गराउन खोज्दैछु।
एकदम हो,
अहिले आज जुन परिस्थितिमा हामी छौँ, अहिले कति प्रतिशत जति रोपाइँ सिद्धियो अथवा रोपाइँको अवस्था के छ?
हजुर
किनभने हामी असारको लगभग मध्यतिर छौँ यो कार्यक्रम प्रसारण हुने बेलासम्म।
एकदम मध्यतिर जाँदैछौँ, हो हो एकदम एकदम।
अहिलेसम्मको अवस्था हेर्दा हामी कति प्रतिशत अथवा हामी कुन पोजिसनमा छौँ धानकै बारेमा मात्रै?
अब एकदम एकदम धानकै बारेमा भन्ने हो भने सर, अब रोपाइँ सुरु भइसकेको छ हाम्रो कञ्चन गाउँपालिकाभित्र पनि। म कञ्चन गाउँपालिका कृषि शाखा हेर्ने नाताले गर्दाखेरि भन्दाखेरि हाम्रो कञ्चन गाउँपालिकाभित्र रोपाइँको काम सुरु भइसकेको छ र आज 8 गते, असारको 8 गते हो, 8 गतेसम्म लगभग यति मान्ने हो भने 30% सम्म हाम्रो रोपाइँ भइसकेको छ।
म त्यही प्रश्न राखेको भइसक्यो
र 15 गतेसम्म मैले भन्दैछु नि सर, हाम्रो 15 गतेसम्म म्याक्सिमम् लगभग लगभग 60-65% रोपाइँ गरेर भ्याइदिन्छ सर, भ्याइन्छ सर।
हुन्छ। अब जस्तै तपाईँले यो रोपाइँसँग सम्बन्धित नै एउटा प्रश्न मैले राख्न चाहेँ।
हजुर
जस्तै यो माटोको जुन अवस्था छ नि, हाम्रो कञ्चन गाउँपालिकामा यो माटो कतिको अम्लीय छ, कतिको क्षारीय छ होइन, र यसको पोजिसन के छ, यसलाई राइट ठाउँमा भनौँ न एउटा एकुरेट ठाउँमा ल्याउनलाई तपाईँले के कस्ता प्रविधि अथवा के कस्ता सल्लाह सुझाव दिनुहुन्छ किसानलाई?
हजुर एकदम हो हो। धेरै धेरै धन्यवाद सरलाई। सरले एकदम जरा कुरा उठाउनु भएको छ, एकदम ग्रास रुटको कुरा हो त्यो।
साझा टिभीको विषय नै यही हो सर।
खेतीको लागि हुने भनेको नै माटो मेन कुरा हो।
हो,
र यदि माटो हाम्रो स्वस्थ छ भने बाली पनि स्वस्थ उत्पादन हुन्छ।
एकदम एकदम।
त्यो भन्दै गर्दाखेरि त्यसको मतलब के हो भने यदि हाम्रो माटोमा चाहिने खाद्य तत्त्वहरू पर्याप्त मात्रामा छन् भने, बाली बिरुवाको लागि चाहिने खाद्य तत्त्वहरू पर्याप्त मात्रामा छन् भने त्यो माटोले चाहिँ राम्रो बिरुवा उत्पादन गराउँछ र राम्रो बिरुवा उत्पादन हो भने राम्रो फल उत्पादन हुन्छ।
फल पनि हुन्छ। हो,
त्यसले गर्दाखेरि हाम्रो कञ्चन गाउँपालिकाभित्र हामीले के गरेका छौँ भने माटोको हकमा अल्टरनेट भन्नाले एउटा आर्थिक वर्ष छोडेर अर्को आर्थिक वर्ष, एउटा आर्थिक वर्ष छोडेर अर्को आर्थिक वर्षमा हामीले प्रोग्रामै राख्ने गरेका छौँ। माटोलाई लक्षित गरेर माटो जाँच कार्यक्रम राख्ने गरेका छौँ, माटो परीक्षणको कार्यक्रमहरू राख्ने गर्छौँ र त्यो परीक्षण कार्यक्रम अन्तर्गत हामीले चाहिँ सूचना गर्छौँ कञ्चन गाउँपालिकाभित्रका सम्पूर्ण कृषकहरूलाई, तपाईँको माटो अथवा खेत खाली भएको बेला, खेत खाली हुने भनेको मेजर टाइम भनेको चैतदेखि लिएर जेठसम्म हो होइन।
ठिक छ। ठिक छ, हजुर।
त्यति बेला चाहिँ हामीले सूचना के गर्छौँ भने कृषकहरूलाई तपाईँहरूले आफ्नो माटोलाई चाहिँ जाँच गराउनुहोस् है, परीक्षण गराउनुहोस् है भनेर एउटा सूचना गर्छौँ। र त्यो माटो जाँच गर्दाखेरि तपाईँको माटोमा यो यो खाद्य तत्त्व यो यो अवस्थामा छ है, जस्तै नाइट्रोजन, फास्फोरस, पोटास यो यो अवस्थामा छ।
उसलाई जानकारी गर्नुहुन्छ।
बोट बिरुवाको मेजर खाना भनेकै युरिया, डिएपी, पोटास अथवा नाइट्रोजन, फास्फोरस, पोटास हो। र त्यो बाहेक भनेको तपाईँको त्यसमा पिएच कति छ त्यो हेर्छौँ हामीले र अरू सूक्ष्म खाद्य तत्त्वहरू पनि हेर्छौँ। र हेरिसकेपछि किसानहरूलाई हामीले चाहिँ एक प्रकारको एउटा रिपोर्टै बनाएर उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ।
तपाईँले ल्याएको माटो यो हो, यो माटोमा यो यो तत्त्वहरू छ, देखियो।
माटो यो हो, जाँच गर्दाखेरि यो यो चिज देखियो, तपाईँको माटोको खाद्य तत्त्वहरूको अवस्था यो यो छ है भनेर भन्छौँ हामीले। र भनिसकेपछि त्यो माटो चाहिँ तपाईँको माटो यो यो अवस्थामा छ, जस्तै एनपिके नाइट्रोजन, फास्फोरस, पोटास यो अवस्थामा छ, अब छर्दाखेरि यसरी छर्नु होला है भनेर भन्छौँ। र मेजर कुरा भनेको पिएच पनि हो।
पिएच भनेपछि तपाईँको माटो अम्लीय छ कि माटो क्षारीय छ कि माटो तटस्थ छ कि, अनि यो कुरा पनि जाँच गर्नुपर्ने हुन्छ।
तटस्थ पनि हुन्छ
माटो जस्तै हामी मान्छेले पानी खाने पानी हुन्छ नि, खाने पानी न्युट्रल हुनुपर्छ भन्छौँ नि, न अम्लीय हुनु पर्यो न क्षारीय हुनु पर्यो, तटस्थ हुनु पर्यो।
भन्छ,
तटस्थ पानी भनेको, न्युट्रल पानी भनेको मान्छेको स्वास्थ्यको लागि राम्रो हो, अम्लीय पनि खानु भएन।
राम्रो। त्यसै गरी
त्यस्तै गरी माटो पनि हो सर, एकदम माटो पनि न धेरै अम्लीय हुनु पर्यो न धेरै क्षारीय हुनु पर्यो।
ए
माटो एकदम बेसिक पनि हुनु भएन, एसिडिक पनि हुनु भएन।
एसिडिक हुन पनि भएन, बेस हुन पनि भएन, भएन।
त्यो कस्तो हुनु पर्यो? न्युट्रल हुनु पर्यो। कुनै कुनै बाली कस्तो हुन्छ भने अलिकति अम्लीय बढी रुचाउने माटो, कुनै कुनै बाली कस्तो हुन्छ अलि क्षारीय हो, होइन, एकदम हो।
हो हो हो, मेरो कन्सेप्ट पनि त्यही थियो कि त्यही हो कि भनेर मैले तपाईँलाई यो प्रश्न राखेको।
त्यसले गर्दाखेरि त्यो हामीले जाँच गरिसकेपछि तपाईँको माटो यस्तो छ है, अनि यो माटोमा चाहिँ जस्तै अम्लीय छ भने तपाईँ कृषि चुना हाल्नुहोस् है भन्छौँ हामीले, त्यसलाई अलिकति त्यसले अम्लीयपनालाई घटाउँछ।
ए त्यसलाई क्षारीय बनाउनलाई घटाउँछ,
र यदि क्षारीय छ भने तपाईँहरूले जिप्सम हाल्नुहोस् है, खरानी हाल्नुहोस् है, त्यसले चाहिँ के गर्छ भने अलिकति क्षारीयपनालाई कन्ट्रोल गर्छ है।
कन्ट्रोल गर्छ।
त्यसले गर्दाखेरि हामीले जाँच गर्छौँ प्रत्येक आर्थिक वर्षलाई अल्टरनेट गरेर, एउटा आर्थिक वर्ष जाँच गऱ्यो भने एक वर्ष छोडेर फेरि अर्को वर्ष हामीले चाहिँ माटो जाँचको कार्यक्रमहरू राख्छौँ।
जान्छ। हामीले चाहिँ के प्रयास गर्छौँ भने एउटा विज्ञापनबाट म अलिक प्रभावित छु।
हजुर, हो,
त्यो विज्ञापनमा के भन्ने थियो भने we do little things भन्ने थियो कि हामी सानो काम गर्छौँ भनेर।
हजुर, एकदम
त्यही भएर हामी पनि यो साझा टिभीबाट कार्यक्रम प्रस्तुत गर्दाखेरि हामी सानो सानो कुरा नै गर्छौँ, हामी ठुलो काम गर्छौँ भनेर हाँक दिने पक्षमा छैनौँ।
होइन। अनि एकदम, अनि थोरै कुरा मैले के जोड्न खोजेँ भने सर, हजुर,
त्यही भएर मैले बेसिक कुराहरू राखेँ। मैले यसमा जोड्नु होला, म तपाईँलाई मौका दिन्छु। र मैले तपाईँलाई एउटा अझै बेसिक कुरा खोज्न जान्न के खोजेँ भने कृषकले जुन माटो ल्याउनुहुन्छ नि, ल्याउँदाखेरि तपाईँले के भन्नुहुन्छ, कहाँतिको माटो उठाउनु?
हजुर,
जस्तै एउटा चाहिँ एक कट्ठाको एउटा गह्रो होला, एउटा खेतको प्लट होला होइन, त्यो खेतको प्लटबाट तपाईँ कुन ठाउँको माटो उठाउँदाखेरि एप्रोप्रिएट तपाईँको रिजल्ट आउँछ?
एकदम हो, हजुर, ओ प्रतिनिधित्व हुने खालको हुन्छ कि हुँदैन?
यस यस, म यो जान्न खोजेको थिएँ।
एकदम धन्यवाद सर। यो भएन भने तपाईँको त्यो माटो जाँच राम्रो हुँदै हुन्न।
हुँदैन हो, मेरो दिमागमा पनि त्यही कुरा खड्किरहेको थियो।
त्यसले गर्दाखेरि यो कुरा एकदम राम्रो कुरा जोड्नुभयो। यो हामीले के गर्छौँ भने सूचना गर्दाखेरि सूचनासँगै त्यो माटोको नमुना कसरी लिने भन्ने पनि स्याम्पल पनि सँगै राख्छौँ सूचनामा।
हो हो, तपाईँले यो कसरी लिने पनि भनिदिनुहोस् अहिले कृपया।
एकदम हामीले त्यो कुरा पनि भन्छौँ र क्याम्पेन जस्तो पनि गराएर त्यो कुरा पनि किसानको माझमा गएर पनि भन्छौँ। हामीले नमुनै लिएर पनि सिकाइदिन्छौँ कि जस्तै खाद्यान्न बालीहरूको हक अथवा भनौँ न खायन बाली, खाद्यान्न, दलहन, तेलहन यिनी बालीहरूको हकमा हो भने तपाईँको लगभग 1 फिटसम्म जमिन माथिको लेयरदेखि लिएर लगभग 15 सेन्टिमिटर भनौँ न सम्मको तलसम्मको माटो आउने गरी प्रतिनिधित्व हुनुपर्छ।
यसरी लिनुहोस् भनेर। जमिन मुनि।
र जस्तै सरले एक कट्ठा भन्दै हुनुहुन्थ्यो नि, अब जस्तै एक कट्ठाको एक ठाउँको मात्र माटो ल्याएर मात्रै भएन, त्यो ल्याउँदै गर्दाखेरि जस्तै मानौँ एक कट्ठा एउटा चार कुना भएको एउटा खेत होला होइन, अनि त्यो खेतको एकदम हो एक कट्ठा हो भने यो एक कट्ठाको यहाँको माटो अनि चारै कुनाको माटो हुनु पर्यो, थोरै थोरै त्यो कहाँसम्मको हुनु पर्यो, लगभग 1 फिट तलसम्मको माटो हुनु पर्यो र सेन्टरबाट पनि 2-3 ठाउँबाट अलिअलि मिलाएर लिनु पर्यो।
भएन भएन। अब हामी कल्पना गरौँ कि यो टेबल नै एक कट्ठा हो। ए अब मिलाएर तपाईँ भन्दाखेरि त्यो चारै ठाउँको माटो छुट्टा छुट्टै प्याकेटमा ल्याउने कि त्यो चारै ठाउँको माटो एक ठाउँ मिलाएर ल्याउने?
हो, मैले त्यही एकदम मैले जोड्न खोजेको कुरा मैले भन्दैछु सर।
प्लिज प्लिज
जस्तै चारवटी ठाउँको माटो हामीले छुट्टा छुट्टै लियौँ पहिला, त्यसपछि बिचको पनि 1-2 ठाउँको लियौँ, छुट्टा छुट्टै सबै लियौँ।
ल्याऊ। ठिक छ।
लिँदै गर्दाखेरि हामीले बढीमा आधा किलो माटो एक ठाउँको लिने हो, त्योभन्दा बढी लिने होइन, होइन 2-3 किलै माटो ल्याउनु परेन है।
ए ए ए परेन, आधा किलो त स्याम्पलको कुरा भयो।
हो, स्याम्पलको कुरा हो। र
भनेपछि चारै कुना र बिचको बाट एक भनेपछि टोटल 4 ठाउँ 5, अब 2-3 ठाउँको तल बिचको ल्याइयो भने लगभग 2.5-3 किलो माटो चाहिँ भयो।
गर्दाखेरि हो 2.5-3 किलो माटो त भयो, तर त्यो माटो ल्याइसकेपछि आफ्नो घरमा त्यसलाई पहिला मिलाउने सबै माटो है, मिलाइसकेपछि त्यसलाई एउटै भाग लगाउने, एउटै यस्तै डल्लो बनाउने, गोलो बनाउने र त्यसलाई चारवटा रेखा गर्ने यसरी, र चारवटा रेखा गरिसकेपछि 3टा भाग फालिदिने, एउटा भाग राख्ने, अनि फेरि त्यसलाई गोलो बनाउने, फेरि त्यस्तै चारवटा भाग गर्ने, फेरि एक भाग राख्ने, 3 भाग फाल्ने।
ए हजुर, ए
त्यो कति बेलासम्म गर्ने, जति बेलासम्म तपाईँको माटो आधा किलोमा पुग्दैन
फाल्ने। वाह, यो त नयाँ कुरा हो हाम्रो किसान दाजुभाइहरूका लागि पनि नयाँ कुरा।
हो, हैन? एकदम त्यो भनेको आधा किलोसम्म, आधा किलो पुग्यो भने त्यसपछि त्यसलाई नहटाउने। त्यो भनेको सबै ठाउँको माटो मिलाइएछ हामीले, प्रतिनिधित्व भयो।
प्रतिनिधित्व भयो त्यसलाई।
र त्यसलाई चाहिँ सकेसम्म कपडामा बेरेर है, कपडामा बेरेर अनि तपाईँ किसानहरूले के गर्नु पर्यो भने एउटा कागजमा, यस्तै कागजमा आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो त्यो जग्गाको पनि ठेगाना लेख्नु पर्यो, नत्र भोलि मैले कुन ठाउँको माटो दिएँ भने बिर्सिन सकिन्छ है, थाहै हुँदैन।
हजुर, हजुर हजुर।
र प्राविधिकले झन् थाहै पाउन तपाईँ कुन ठाउँको माटो हो।
होइन, फेरि अब मान्छे एक ठाउँ बस्छ, उसको खेत त्यहाँबाट आधी किलोमिटर टाढा पनि हुनसक्छ, बस्नेको ठेगानाको अनुसारको माटो छुट्टै हुनसक्छ, त्यहाँको खेतको माटो त छुट्टै प्रकारको हुनसक्छ।
हो, अन्त छ, टाढा छ, हो एकदम। त्यसले गर्दाखेरि त्यो खेतको ठाउँको नाम पनि लेखिदिनु पर्यो त्यो कागजमा। र हामीले जाँच गरिसकेपछि तपाईँको यो मान्छेको यो ठाउँ घर भएको मान्छेको यो ठाउँको खेतको माटोको अवस्था यो छ है भनेर त्यसलाई हामीले बोलाएर कन्सल्ट गर्छौँ, सल्लाह दिन्छौँ र यो माटोमा, यो जग्गाको माटोमा यो यो चिज हाल्नुहोस् है भनेर भन्छौँ।
यो ठाउँको खेत।
र मैले अघि जोड्न खोजेको कुरा के थियो भने हाम्रो कञ्चनको मात्रै होइन, लगभग समग्र तराईको हकमा के छ भने माटो क्षारीय अवस्थामा छ धेरैजसो।
यसको कारण चाहिँ के होला?
कारण के छ भनेपछि तपाईँको म्याक्सिमम रासायनिक मलको युज बढी हुन्छ तराईको माटोमा।
भनेपछि केमिकल युज गर्यो भने त्यो अम्लीयता त्यसलाई चाहिँ मारेर त्यो माटोलाई
हो, अम्लीय तत्त्वभन्दा पनि माटोको प्राङ्गारिक पदार्थ, अम्लीय त नभनौँ सर, अम्लीय पनि त नराम्रो चिज हो है। त्यसले माटोमा भएको खाना, प्राङ्गारिक पदार्थ भनेको माटोमा भएको खाना जुन चाहिँ बिरुवाको लागि हुन्छ, त्यो चाहिँ रासायनिक मलले के गर्छ भने त्यो माटोमा भएको प्राङ्गारिक पदार्थ युज गर्दै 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 गएर त्यो सकिँदै जान्छ र माटो बिस्तारै रेहार भन्छौँ नि हामीले, त्यो रेहार जस्तो हुँदै जान्छ र त्यो क्षारीय हुँदै जान्छ।
आवश्यक पर्ने क्षारीय हुँदै जान्छ,
त्यसले गर्दाखेरि म्याक्सिमम तपाईँको रासायनिक मल पनि कस्तो हुन्छ भने कुनै क्षारीय स्वभावको मल हुन्छ, कुनै अम्लीय स्वभावको हुन्छ र एमोनिकल टाइपका मलहरू अम्लीय स्वभावका हुन्छन् र त्यो बाहेक अरू मलहरू चाहिँ क्षारीय स्वभावका हुन्छ।
अम्लीय हुन्छ।
र हामीले धेरैजसो प्रयोग गर्ने रासायनिक मलहरूले के गर्छ भने हाम्रो माटोमा भएको प्राङ्गारिक पदार्थ सक्दै जाने र माटो क्षारीय हुँदै गएको अवस्था छ।
त्यसको लागि जस्तै तपाईँले भन्नु नि क्षारीय हुँदै गयो भने खरानीहरू भनिन्छ, त्यत्रो धेरै मात्रामा हामी कहाँ खरानी त उत्पादन छैन अहिले, सबैले ग्यासमा खाना पकाउँछन्, धेरै जसोले भनौँ न पकाउँछन्।
त्यसले गर्दा हामीले किसानहरूलाई पनि हो हो एकदम छैन, हो पकाउँछन् एकदम एकदम
भनेपछि अब त्यसको अल्टरनेट के त? त्यसलाई चाहिँ कसरी ट्र्याकमा कसरी ल्याउने?
एकदम हो। ट्र्याकमा कसरी ल्याउने, जस्तै हाम्रो क्षारीय माटोलाई कसरी सुधार गर्ने भन्ने कुरा होइन र हो, त्यसको हकमा भन्दाखेरि हामीले पालिकाकै प्रोग्राममा रहेर विभिन्न प्रकारको कार्यक्रम पनि गर्छौँ सर।
हो हो, ठिक छ,
जस्तै माटोलाई कसरी सुधार गर्न सकिन्छ अथवा बिग्रिँदै गएको माटोलाई कसरी हामीले त्यसलाई ट्र्याकमा ल्याउने, त्यसलाई राम्रो बनाउने, स्वस्थ माटो बनाउने, अथवा त्यो बाहेक पनि हामीले अर्ग्यानिक खेती कसरी गर्ने है, प्राङ्गारिक खेती कसरी गर्ने भन्ने विषयमा रहेर पनि प्रत्येक वर्ष पालिका स्तरीय विभिन्न प्रकारका तालिमहरू पनि चलाउँछौँ।
ठिक छ, चाहिन्छ
र त्यो तालिम चलाउँदै गर्दाखेरि जस्तै हाम्रो माटो क्षारीय छ, अब त्यो क्षारीय माटोलाई कसरी सुधार गर्ने भन्दाखेरि पहिला अब थोरै कुरा मैले पहिलेको कुरालाई पनि जोड्न खोजेँ।
प्लिज
पहिला पहिला के हुन्थ्यो भने धेरै हदसम्म के गरिन्थ्यो, गाई भैँसी पालन गर्थे मान्छेहरूले, अनि गोबर मल धेरै उत्पादन हुन्थ्यो र अथवा गोठे मल धेरै उत्पादन हुन्थ्यो, कम्पोस्ट मल धेरै बनाउँथे मान्छेहरूले। त्यो कम्पोस्ट मलहरू लगेर खेतमा हाल्थे, त्यो कम्पोस्ट मलले हाम्रो माटोलाई चाहिँ बिग्रिन दिँदैन थियो। र मैले यो कुरा किन जोड्ने खोजेको भने अहिलेको मान्छेहरूले पनि यदि हामीले प्राङ्गारिक मलहरू अब प्रयोग गर्न सकिएन भने, अलिकति त्यसलाई राम्रोसँग बढी बनाएर धेरै मात्रामा प्रयोग गर्न सकिएन भने केही दिनपछि 15-20 वर्ष अथवा 25-30 वर्षपछि हाम्रो माटोले उत्पादन दिन छोड्दै जान्छ, किनभने माटोमा भएको खाद्य तत्त्व सकिँदै जाने हो।
छोडिदिन्छ।
त्यसले गर्दाखेरि हामीले माटो अम्लीय छ अथवा माटो क्षारीय छ भने त्यसलाई सुधार गर्ने प्राङ्गारिक विधि भनेको हाम्रो भएको प्राङ्गारिक मलहरूलाई बिस्तारै बढाउँदै जाने हो, त्यसमा माटो बढी मात्रामा थप्दै जाने हो। तर इन्स्ट्यान्ट तुरन्तै सुधार गर्नको लागि तपाईँको जस्तै माटो क्षारीय छ भने जिप्सम ल्याएर हाल्नु पर्यो होइन, त्यो जिप्समले थोरै समयको लागि सुधार गर्दै जाने हो, तर त्यसले लाइफ टाइम चाहिँ सुधार गरिदिन्छ भन्ने हो हुँदैन।
लङ लाइफ हुँदैन, हुँदैन। अब मैले तपाईँलाई यो प्रसङ्ग हामी अलि लामै तन्काइए जस्तो छ।
त्यसले गर्दा
एनिवे, अब जस्तै तपाईँको कञ्चन गाउँपालिकामा कृषिमा आधारित व्यक्तित्वहरू अथवा कुन किसिमका कृषकहरू बढी छन्?
हजुर एकदम हो
जस्तै नगदे बाली मात्रै छन् कि दलहन तिलहनवाला अलि बढी छन् कि खाद्यान्नतर्फ, त्यो पनि त्यो खाद्यान्नमै आउँछ, त्यही पनि तपाईँको कुन क्याटेगोरीका कृषकहरू बढी देख्नुहुन्छ तपाईँले?
एकदम एकदम एकदम। हाम्रो कञ्चन गाउँपालिका भनेको तराई नै हो।
तराई
तराई भइसकेपछि खाद्यान्न बाली लाउनु स्वाभाविक कुरा हो।
स्वाभाविक हो।
म्याक्सिमम लाउने भनेको धान, अनि अर्को हिउँदे सिजनमा भनेको गहुँ, त्यसपछि तोरी, हैन, तेलहन बालीहरूमा तोरी, सर्स्यौँ यिनीहरू बढी लगाइन्छ।
दलहनमा
अनि दलहनहरूमा मुसुरो लगाउँछन् हैन, अनि अलिकति तपाईँको मुङहरू पनि थोरै थोरै मात्रामा लगाउँछन् हैन, मसुरो बढी लाउने, चना लाउने हैन। त्यसले गर्दाखेरि खास गरेर खाद्यान्न बाली बढी लगाइन्छ। खाद्यान्न बालीमा धान गहुँको कुरा आयो, मकै पनि लाउँछन् है, मकै नलाउने कुरा होइन, तर मकै लाउने भनेको हिउँदे मकै हो है।
हजुर। ए
हिउँदे भन्दा पनि विशेष गरेर हामीले धान लाउनुभन्दा पहिले बसन्ते मकै लगाउँछौँ नि, त्यही बसन्ते मकै लाउने चलन हुन्छ।
खास गरी पोलेर खाने, उसिनेर खाने,
पोलेर खाने अथवा यति भन्दै गर्दाखेरि के हो भने मेन कुरा के बुझ्नु पर्यो भने हामीले त्यो मकै काटिसकेपछि धान रोप्ने गरी मकै लाउने गरिन्छ, बसन्ते मकै लगाइन्छ हो, युज गरिन्छ हो, त्यसरी चाहिँ मकै लगाइन्छ।
मतलब त्यो टाइम पिरियडलाई चाहिँ युज गरिन्छ।
र त्यो बाहेक हाम्रो तरकारी पनि म्याक्सिमम लगाइन्छ। तरकारी लाउने हाम्रो कञ्चन गाउँपालिकाको वडा नम्बर 2 र 1 हो। वडा नम्बर 2 को केही एकदम पकेट एरिया नै भन्नुपर्छ, केही गाउँहरू केही टोलहरू यस्तो छन् भने, कस्तो छन् भने तिनको जीवन निर्वाहको माध्यम नै तरकारी खेती हो, व्यावसायिक तरकारी खेती हो।
पकेट एरिया भन्नुपर्छ त तरकारी। मतलब तिनले व्यवसाय भने कस्तो किसिमको, ठुल्ठुलो डिलर कहाँ पुर्याउने कि अथवा लोकल बजारलाई मात्रै अगोटेको छ कि तिनको अब ती कृषकहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ?
हजुर हो। अब हाम्रो एकदम होइन, हाम्रोमा व्यावसायिक तरकारी खेती गर्ने नै, व्यावसायिक भन्ने बित्तिकै उनीहरूले धेरै लार्ज स्केलमा उत्पादन गरेर तपाईँको केही हदसम्म गाडीले नै आउँछ यहाँ उठाएर लग्ने गर्छ।
हजुर। ए
कोही कोही किसानहरू यहाँबाट बुटोल पनि लगेर बेच्ने गर्छन्, आफ्नो उत्पादनलाई चाहिँ बुटोल पनि लगेर बेच्ने गर्छन्।
ए
र थोरै कुरा मैले जोड्न खोजेँ, अघि सरले पनि भन्दै हुनुहुन्थ्यो तपाईँको पालिकाको केही विशेष कुरो छ भने भन्नुहोला।
हजुर हजुर, प्लिज।
त्यो मैले भन्दै गर्दाखेरि हाम्रो पालिकामा एउटा चाहिँ तरकारी मूल्य श्रृङ्खला विकास परियोजना भन्ने कार्यक्रम लागू भएको छ। त्यो कार्यक्रम भनेको कञ्चन गाउँपालिका, हेफर परियोजना र सेतो गुराँस परियोजना तिनटैको समन्वयमा सहकार्यमा सञ्चालन भएको प्रोग्राम हो।
ए
र त्यो विशेष गरेर कञ्चन गाउँपालिका वडा नम्बर 2 र 1 त्यसपछि 4 नम्बर वडालाई लक्षित गरेर लागू भएको प्रोग्राम हो। र त्यो प्रोग्रामभित्र हामीले चाहिँ खास गरेर त्यही तरकारी खेती गर्ने किसानहरूलाई नै लक्षित गरेर प्रोसेसिङ सेन्टर बनाउने, त्यसपछि कलेक्सन सेन्टर बनाउने, अनि तिनै किसानहरूले उत्पादन बढी मात्रामा उत्पादन गराउनको लागि के गर्न सकिन्छ है, त्यस्तो हो त्यस्तो त्यस्तो खाले कार्यक्रमहरू राखेर गएको आर्थिक वर्षदेखि सञ्चालन भइरहेको प्रोग्रामहरू पनि छ।
ए तिनलाई मोटिभेट गर्ने।
यो कञ्चन गाउँपालिकाको मेजर प्रोग्राम छ है। यो तरकारी खेती गर्ने किसानहरूलाई अलिकति माथि उकास्नको लागि यो नयाँ कार्यक्रम हो, हाम्रो पालिका अध्यक्षज्यूको पहलमा आएको यो प्रोग्राम हो।
अब यसमा जस्तै तपाईँले अधिकतम उत्पादन त भन्नुभयो होइन, त्यो अधिकतम उत्पादनलाई उपभोक्तासम्म पुर्याउनका लागि त बजार चाहियो, अनि बजार खोज्नका लागि फेरि मध्यस्थकर्ता चाहियो, मिडिएटर।
हो, बजार चाहियो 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 एकदम एकदम
अनि अब त्यो मैले नराम्रो शब्द चाहिँ प्रयोग गरिनँ, मिडिएटर।
हो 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 होइन होइन एकदम हो,
अब ती मिडिएटरले किसानलाई कतिको लाभ पुर्याएका हुन्छन्? अब म लाभ भन्दाखेरि ठ्याक्कै मेरो मनमा कता कता खुल्दुली आइरहेछ, कतिको चुसिरहेका हुन्छन्,
एकदम एकदम हो एकदम यो यही विषयलाई नै लक्षित गरेर यो तरकारी मूल्य श्रृङ्खला विकास परियोजना लागू भएको कार्यक्रम हो।
म जान्न पनि यही खोजिरहेको थिएँ।
यो खास गरेर पालिकाभित्रै एउटा कलेक्सन सेन्टर बनाउने,
त्यो कलेक्सन सेन्टरमा चाहिँ उत्पादनको कलेक्सन
कृषकहरूले उत्पादन गरेको तरकारीलाई त्यहाँ लगेर राख्ने र त्यो सँगसँगै प्रोसेसिङ सेन्टर पनि बनाउने है, प्रशोधन केन्द्र पनि बनाउने।
एक ठाउँ राख्ने, जस्तै
जस्तै टमाटर उत्पादन धेरै भयो, धेरै उत्पादन भएको बेला त्यसलाई चाहिँ ओजन वास भन्ने प्रकारको मेसिन हुन्छ, त्यसलाई धोई पखाली गरेर त्यसलाई अझै शुद्ध बनाएर बाहिर मार्केटमा पठाउने,
हो टमाटरै पठाउने,
टमाटर पनि पठाउने, त्यसलाई अरू रूप पनि परिवर्तन गर्ने खालको मेसिन हो, टमाटर सस बनाउने त्यो कुराहरू पनि आउँछ।
जस्तै टमाटर सस बनाउने।
मैले त्यो कुरा अहिले जोड्न खोजिनँ, हो एकदम त्यो कुरा पनि हुन्छ।
होइन, मैले त्यो खोजिरहेको थिएँ। हजुर,
र तपाईँको त्यसलाई अलिकति प्योर गरेर अलि जस्तै उत्पादन हो अलि शुद्ध बनाएर ग्रेडिङ गरेर प्याकेजिङ गरेर लेबलिङ गरेर त्यो कुराहरूलाई चाहिँ बाहिरको मार्केटमा पठाउने।
अनि शुद्ध बनाएर
र त्यो काम कसले गर्ने, अघि सरले मिडिएटरको कुरा गर्दै हुनुहुन्थ्यो नि, मिडिएटर अथवा मध्यस्थकर्ता भनौँ अथवा दलालै भनौँ न, हो एकदम त्यो भनेको उहाँहरूको पहुँचलाई कम गर्नको लागि हाम्रो कञ्चन गाउँपालिकामा त्यो प्रोसेसिङ सेन्टर बनाउँदै गर्दाखेरि सहकारी मार्फत काम गर्ने है, त्यहीँकै किसानहरूलाई चाहिँ प्रतिनिधित्व हुने गरी एउटा सहकारी बनाउने र त्यो सहकारी मार्फत नै त्यहाँ आएर कलेक्सन गर्ने, तिनै सहकारीका सेयर भनौँ न प्रतिनिधिहरूले चाहिँ बाहिर हो एकदम सेयर होल्डरले नै बाहिरको मार्केटमा चाहिँ समन्वय गर्ने र बाहिरको मार्केटमा समन्वय गरिसकेपछि यहाँको उत्पादन बाहिर पठाउने।
ए सेयर होल्डर नै भन्नुहोस् न।
र कुनै कुनै सिजनमा कस्तो हुन्छ भने यहाँ पनि तरकारीको अभाव हुन्छ, जस्तै बर्खामा धेरै मान्छेले धान लगाइसकेका हुन्छन्, खेत खाली हुँदैन, त्यति बेला यहाँ पनि तरकारीको अभाव हुन्छ र त्यति बेला बाहिरको तरकारी यहाँ पनि मगाएर यहाँ पनि बेच्ने, त्यसरी दोहोरो हुने गरी यहीँकै किसानहरू चाहिँ त्यसमा संलग्न भएर उत्पादनलाई बाहिर पठाउने गरी हो, उनीहरूलाई नै लाभ हुने गरी आएको यो कार्यक्रम भएको हुनाले यसले चाहिँ धेरै हदसम्म त्यो बिचौलिया जुन भन्छौँ नि हामीले, त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई मद्दत गर्छ।
उनीहरूलाई नै लाभ हुने। हजुर। होइन, अहिले हाम्रो देशमा त बिचौलिया नभएको त ठाउँ छैन।
हो हो, बिचौलिया चाहिन्छ
त्यो मानव बेचबिखनदेखि लिएर तरकारी बेचबिखनसम्म होइन, त्यो बिचौलिया त छँदैछ होइन।
एकदम, हो, ए एकदम एकदम छ छ छ
अब जस्तै काठमाडौँतिर कुनै बेला भन्ने के गरिन्थ्यो भने, अन्त यो उदाहरण अलि असान्दर्भिक पनि हुनसक्छ, धादिङमा 2 रुपियाँ किलोको बन्दाकोपी काठमाडौँ जाँदा 22 रुपियाँ हुन्थ्यो कि।
हो, 22 रुपियाँ हो।
अनि यहाँ त्यस्तो चाहिँ छ कि छैन भन्ने एउटा मेरो कौतूहलता।
त्यस्तो भन्नाले त्यो लेभलमा छैन, तर छँदै छैन भन्नु मिल्दैन, त्यो लेभलमा छैन। जस्तै 2 रुपियाँको चिज लगेर 50 रुपियाँमै बेचिदिने, त्यो आखिर किसानले त जम्मा पायो कति 2 रुपियाँ, बाँकी बिचको 48 रुपियाँ कसले पायो?
2 रुपियाँ बिचौलियाले खायो। हजुर,
त्यसले गर्दाखेरि त्यो अवस्था छैन, त्यति ऊ छैन, तर भएको चिजलाई पनि अझै कन्ट्रोल गर्ने गरी चाहिँ काम भइरहेको छ।
केही मात्रामा हुनसक्छ,
त्यो त केही मात्रामा हुन्छ, बिचौलिया नहुने होइन, बिचौलिया चाहिन्छ, तर अलिकति इमान्दारीपूर्वक काम गर्ने मान्छे चाहियो। जस्तै उत्पादन भएको चिज कलेक्सन सेन्टरमा गइसकेपछि त्यो कलेक्सन सेन्टरमा जाँदै गर्दाखेरि त्यो जुन चाहिँ त्यहाँ होल्ड गर्दै गर्दाखेरि जुन नोक्सान हुन्छ, त्यो नोक्सानलाई चाहिँ मार्जिनलाई चाहिँ उठाउन चाहिँ पर्छ।
पर्छ। अब यस्तो कुरा गरिरहँदाखेरि जस्तै त्यो जुन उत्पादन जुन भयो भनौँ, कल्पना गरौँ कि एउटा टमाटर नै भयो, अब त्यो टमाटरको बिक्री मूल्य त्यो गाउँपालिकाले तोक्ने हो कि किसानले आफै तोक्ने हो कि सरकारले तोक्ने?
तर हो हो हजुर एकदम एकदम हो, त्यो तोक्ने एकदम यो विषयमा पनि मेजर कुरो उठेको थियो हाम्रो पालिकामा। यो मूल्य तरकारी मूल्य तोक्ने विषयमा जस्तै हाम्रै रूपन्देहीभित्र भैरवा, बुटवल, त्यसपछि रूपन्देही बाहिर पनि भनौँ न पोखराको कुरा हुनसक्छ अथवा चितवनको कुरा हुनसक्छ, 3-4 ठाउँको मूल्य एक दिन पहिल्यै पत्ता लाउने है, त्यहाँको तिनी बजारहरूको मूल्यलाई कम्पेरिजन गरेर अर्को दिन जाने तरकारीको मूल्य चाहिँ निश्चित गरेर बाहिरको व्यापारीसँग डिल गर्ने।
ए हजुर। अनि त्यो जुन तपाईँको सहकारीको मान्छेहरू भनौँ न प्रतिनिधिहरूले त्यो मूल्य तोक्नुहुन्छ, किसान त्यसबाट खुसी छ नि त?
हजुर हो, किसानलाई चाहिँ खुसी गराउने गरी चाहिँ उहाँहरू नै त्यो सहकारीमा बस्ने हो।
ए त्यो एउटै मान्छे हो, त्यो कृषक पनि त्यही हो, सहकारीको पनि त्यही प्रतिनिधि हो।
हो, सहकारीको किनभने त्यो अर्को मान्छे भइदियो भने त्यसले अझै नराम्रो काम गर्न सक्छ भनेर पालिकाले सोचेकै त्यही छ कि त्यही किसानहरूबाटै नै सहकारी बनाउने र उनीहरूले नै चाहिँ बाहिरको बजारसँग पनि कनेक्सन गर्ने र आफ्नो उत्पादन बाहिर पनि पठाउने, पठाउँदै गर्दाखेरि मूल्यको कुरा पनि उनीहरूले नै चाहिँ कम्युनिकेसन गर्ने कुराहरू हुन्छ।
अब म तपाईँलाई छोटकरीमा केही कुरा राख्न खोजेँ।
हो हजुर
जस्तै आलुको पकेट एरिया अथवा विविध कृषि उत्पादनहरूको पकेट एरियाको लागि गाउँपालिकाले जुन अनुदान दिन्छ नि, त्यो केमा कति कति दिन्छ छोटकरीमा भनिदिनु न।
हजुर अँ अँ एकदम एकदम। जस्तै यो पोकेट एरिया भनेर चाहिँ अनुदान चाहिँ सङ्घीय सरकारबाटै चाहिँ एक सरले पनि सुन्नुभयो होला, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ, त्यो अन्तर्गत पनि
छ त्यस अन्तर्गत अहिले फेरि अहिले छुट्टै एक गाउँ एक उत्पादनमा छुट्टै आइरहेछ।
हो, त्यो अन्तर्गत पनि साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट भन्ने कार्यक्रम आउँछ र त्यो भित्र पनि के हुन्छ भने तरकारीको लागि पनि आउँछ, खाद्यान्नमा धानको लागि पनि आउँछ, तोरीको लागि पनि आउँछ, आलुको लागि पनि आउँछ, होइन?
तपाईँले शीर्षक अन्तर्गत यति यति आउँछ भन्नु न।
हो, जस्तै सङ्घीय सरकारबाट आउने भनेको नयाँ पकेटको लागि 12 लाख रुपियाँ हुन्छ।
नयाँ पकेट भन्नाले कति कति क्षेत्रफल?
त्यो भनेको तपाईँको 30 बिघा।
30 बिघाको लागि 12 लाख रुपियाँ दिने।
हजुर हजुर
उत्पादन यही नै हुनुपर्छ भन्ने छ कि जे भए पनि हुन्छ?
हो, त्यही नानी जे भए पनि हुँदैन, त्यहीँ तोकेरै आउँछ यो बालीको लागि भनेर। जस्तै आलु हो भने आलुको लागि आउँछ, तरकारी हो भने तरकारीको लागि आउँछ। तरकारीमा फेरि स्पेसिफिक धेरै हुँदैन, तरकारीमा टमाटर पनि हुन पायो, काउली पनि हुन पायो, भन्दा पनि हुन पायो। तर धान हो भने धानकै लागि भनेर तोकेर आउँछ।
अब तपाईँले एउटा कुरा भन्नुहोस् कि कञ्चन गाउँपालिकामा 30 बिघाको जुन पकेट एरियामा कतिवटा छन्?
हजुर, त्यो जस्तै धानको त भन्नै पर्दैन, सिजनमा धानै धान हुन्छ, त्यो पकेट बनाउन त्यति गाह्रो हुँदैन।
ठिक छ, हुन्छ।
हामीले गाह्रो हुने भनेको तरकारीमा हो, आलुमा पनि गाह्रो हो, आलुमा पनि अलिकति धेरैले लाउँछन्, त्यति गाह्रो हुँदैन।
आलु र
कुरो के हुन्छ भने त्यो पोकेट एरिया एकै ठाउँमा पुर्याउन अलिक गाह्रो हुन्छ, होइन?
हो, मैले त्यही जान्न खोजेँ, किनभने जमिनको जुन खण्डीकरण भएछ नि, हो जमिन खण्डीकरण भएपछि तपाईँको 30 बिघाको प्लट खोज्नु त गाह्रो छ, गाह्रो छ।
हो, एकदम एकदम हो, गाह्रो छ। अनि त्यो उसमै कार्यविधिमै के व्यवस्था हुन्छ भने त्यसलाई चाहिँ 2-3 टुक्रामा गर्ने गरी गर्ने है। जस्तै 30 बिघालाई दुई ठाउँमा 15-15 बिघा, अथवा 3 ठाउँमा त्यसलाई होइन, त्यसरी चाहिँ बढीमा यति एरिया यति ठाउँमा गर्ने गरी चाहिँ गर्नुहोस् है, नत्र एकै ठाउँमा गर्ने हो भने त गाह्रो छ, पुर्याउने गाह्रो छ, पुग्दै पुग्दैन।
10-10 बिघा। त्यो हाम्रो के अरे तराईमा बोलिन्छ नि चक्लाबन्दी,
हो, यो चक्लाबन्दी भनेको त अब भन्ने हो भने त सर अब के भनौँ, खास गरेर चक्लाबन्दी गर्नुपर्ने भनेको सरकारले नै हो सर। जबसम्म चक्लाबन्दीको नीति आउँदैन, चक्लाबन्दी हुँदैन, तबसम्म कृषिलाई अलिकति माथि लान धेरै गाह्रो छ।
मैले त्यो शब्द तपाईँलाई उच्चारण गर्दै अलिक सजिलो पार्थेँ जस्तो भयो कि।
हो, होइन, मैले यो जोड्न खोजेको कुरा पनि हो, कृषिमा यदि विकास गर्ने हो भने सरकारले नै चक्लाबन्दीको कुरा ल्याएर छिटोभन्दा छिटो चक्लाबन्दी गर्नुपर्छ। अर्को कुरा चाहिँ मल खादको सही व्यवस्थापन, सही व्यवस्थापन भन्नाले सही समयमा पर्याप्त मात्रामा, कहिलेकाहीँ आउँछ तर ढिलो आइदिन्छ, जस्तै धानकै सिजनमा आउँछ तर ढिलो आउँछ। अर्को कुरा चाहिँ के छ भने सिँचाइको दिगो व्यवस्थापन हुनु पर्यो। व्यवस्थापन छैन भन्न मिलेन, जस्तै बोरहरू गाडिएको छ, बोर त छन् तर सिजनमा के हुन्छ, पानी आइदिन्न बोरमा। दिगो व्यवस्थापन भन्नाले कुलो अथवा नहरको सिँचाइ हुनु पर्यो, भूमिगत सिँचाइ हुनु पर्यो। र अर्को मेजर कुरा भनेको बजारको व्यवस्थापन।
मार्केटिङ
एकदम उत्पादन जबसम्म बजार पाउँदैन, उचित बजार पाउँदैन, तबसम्म किसानले चाहिँ उत्पादन गर्न डराउँछ है। जस्तै अघि हामीले तरकारी मूल्य श्रृङ्खला विकास परियोजनाको कुरा जोड्यौँ नि, सरले पनि मूल्यको कुरा जोड्नुभयो नि, हामीले त्यही कुरालाई जोड्ने गरी चाहिँ त्यो कार्यक्रम जोड्न खोजिएको हो। हाम्रो उहीँ कञ्चनसँग टच भएको पालिका गैँडवा पालिका हो। त्यही गैँडवामा हाम्रै कञ्चन खोला नजिक चाहिँ एउटा मन्डी लाग्छ दिनदिनै, अनि त्यहाँ किसानहरूले लगेर आफ्नो उत्पादन चाहिँ त्यो व्यापारीले भनेको मूल्यमा बेच्नु परेको छ।
सस्तो मूल्यमा भनौँ न।
भनौँ न उसले जति तोक दिन्छ त्यतिमा बेच्नु परेको छ। तर त्यही कुरा अलिकति व्यवस्थित गरेर कलेक्सन सेन्टर खोलेर अनि त्यहीँकै किसानहरूले अरू बजारको मूल्य पनि पत्ता लाएर अनि ती व्यापारीसँग प्रतिस्पर्धा गरेर बेच्ने हो भने त्यो जुन चाहिँ मार्जिन घटिरहेको छ त्यसलाई चाहिँ किसानहरूले पाउँथे।
हस् मगरेपालजी, तपाईँ कृषि शाखा प्रमुख कञ्चन गाउँपालिकामा कार्यरत हुनुहुन्छ। तपाईँको कार्य को विवरण सुन्दा हामीलाई पनि एकदम राम्रै लाग्यो। कृषक दाजुभाइहरू पनि त्यसबाट पक्कै प्रभावित हुनु होला, त्यसबाट लाभ लिन सक्नुहुन्छ। र यति भन्दा भन्दै आजको कार्यक्रमको समय सिद्धिएको सूचना मैले पाइरहेको छु र तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय र तपाईँको विचारको लागि।
धेरै धेरै धन्यवाद सर। हाम्रो कञ्चनका जनता अथवा कञ्चनका कृषकहरूलाई मैले अन्तिममा के भन्न चाहन्छु भने हाम्रो कञ्चन गाउँपालिका कृषि विकास शाखा तपाईँहरूसँगै छ है। तपाईँहरूले विभिन्न प्रकारको खेतीबालीहरू गर्नुहुन्छ अथवा तरकारी खेती लगायत थुप्रै खाद्यान्न दलहन तेलहन खेतीहरू गर्नुहुन्छ र त्यो गर्दै गर्दाखेरि कृषक भइसकेको नाताले विभिन्न प्रकारको प्राविधिक समस्याहरू आउँछ र त्यो समस्याहरूको बारेमा तपाईँहरूले जति बेला पनि कञ्चन गाउँपालिका कृषि विकास शाखामा आएर तपाईँहरूले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ अथवा हामीहरूलाई कञ्चन गाउँपालिकाको प्राविधिकहरूलाई फोन मार्फत पनि तपाईँहरूलाई आफ्नो त्यो समस्या अथवा गुनासोहरू टिपाउन सक्नुहुन्छ अथवा आफ्नो खेतबारीमै नै बोलाएर हामीले त्यो समस्या समाधानको बारेमा हामीले बोलाएर त्यो समस्या समाधानको लागि साझीकरणको लागि बोलाउन सक्नुहुन्छ भन्ने कुराहरू भन्न चाहेँ। र अन्त्यमा मलाई चाहिँ यो स्टुडियोमा आमन्त्रण गरेर आफ्नो कञ्चन गाउँपालिकाको बारेमा केही कुराहरू राख्नको लागि अवसर दिनुभएको साझा टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रमको एकदमै अन्तमा आइसकेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन HD। र आज यति भन्दै उहाँ हाम्रो मगरेपालजीले जुन कुराहरू भन्नुभयो त्यसलाई मनन गर्दै रहनुहोला भन्ने एउटा हाम्रो पनि अनुरोध रह्यो। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।